सम्पूर्ण कक्षा 7 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई आजको यो 32औं दिनको कक्षामा म हार्दिक स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरू, हामीले यसभन्दा अघिल्लो कक्षामा हाम्रो पाठ्यपुस्तकको पाठ 8 मा रहेको विदेशको बसाइभन्दा स्वदेशको बसाइ राम्रो भन्ने शीर्षकको वाद विवाद प्रतियोगिता, यो वाद विवादको सन्दर्भमा कुरा गर्ने जमर्को गरेका थियौँ, जसमा वाद विवाद अध्ययन गर्नु पूर्व हामीले वाद विवाद लेख्दा, वाद विवादमा सहभागी हुँदा के कस्ता कुरामा ध्यान दिनुपर्छ, के के कुरामा ध्यान दिएर वाद विवाद लेखन गर्नुपर्छ, के के कुरामा ध्यान दिएर वाद विवाद प्रतियोगितामा तयारी गर्नुपर्छ भन्ने सन्दर्भमा चर्चा गरेका थियौँ। तपाईँले त्यो चर्चापछि यो पाठ, यो वाद विवाद तपाईँलाई पढ्न जिम्मा दिएको थियो, अवश्य पढ्नु भएको छ होला। म आज यस पाठको विषयवस्तुतर्फ, यो पाठभित्र म गएर आज कुराकानी गर्न चाहन्छु। यो पाठतर्फ हामी केन्द्रित हुँदैछौँ। आउनुहोस् भाइ बहिनीहरू, के छ त भन्नुहुन्छ भने यो वाद विवाद एउटा वास्तवमा विद्यालयमा सञ्चालन गरिने अतिरिक्त क्रियाकलाप हो। वाद विवाद विद्यार्थीको बोल्ने शैली अर्थात् बोल्ने कलालाई अभिव्यक्त गर्नको लागि सञ्चालन गरिने एक प्रकारको कार्यक्रम हो, बोल्ने कार्यक्रम हो। कुनै पनि शीर्षकमा पक्ष र विपक्ष दिएर विद्यार्थीको तर्क गर्ने, अरूको तर्कलाई आफ्ना गहकिला उदाहरणद्वारा खण्डन मण्डन गर्ने र आफ्ना बलिया तर्क प्रस्तुत गर्ने बानीको विकास गर्नको लागि सञ्चालन गरिने प्रतियोगिता हो। त्यही भएर मैले यहाँ लेखिदिएको छु, हेर्नुहोस् यहाँ, विदेशको बसाइभन्दा स्वदेशको बसाइ राम्रो भन्ने वाद विवाद हो हाम्रो यो। तर यो वाद विवादमा कार्यक्रम गराउँदा के हुन्छ भने पक्ष र विपक्षमा बाँडिन्छ। हेर्नुहोस् है, एउटाले भन्छ विदेशको बसाइभन्दा स्वदेशको बसाइ राम्रो पक्षमा बोल्नेले, अनि विपक्षमा बोल्नेले के भन्छ, स्वदेशको बसाइभन्दा विदेशको बसाइ राम्रो भन्छ। कुनै पनि शीर्षकमा पक्ष र विपक्षमा बाँडिएर अर्को पक्षबाट बोल्ने व्यक्तिका तर्कहरूलाई आफ्ना यथेष्ट उदाहरणद्वारा, आफ्ना तमाम तर्कद्वारा ती कुरालाई गलत साबित गर्दै आफ्ना बलिया तर्कहरू प्रस्तुत गर्ने बानीको विकास गर्ने कला अर्थात् विधा नै वाद विवाद हो। विद्यालयमा, हरेक विद्यालयमा अतिरिक्त क्रियाकलाप अन्तर्गत यो कार्यक्रमहरू सञ्चालन गरिन्छ। यस्ता वक्तृत्व कला प्रतियोगिताहरू, सरी वाद विवाद प्रतियोगिताहरू यहाँ पनि त्यही भनिएको छ र यसमा उद्घोषक हुन्छन् एउटा कार्यक्रम चलाउने व्यक्ति, र त्यहाँ निर्णायकहरू हुन्छन्, प्रमुख अतिथि हुन्छन्, अतिथिहरू हुन्छन् र त्यो कार्यक्रम आफ्नो सिस्टम अनुसार अगाडि बढेको हुन्छ। भाइ बहिनीहरू आउनुहोस्, यहाँ पनि त्यही कुरा लेखिएको छ र प्रतियोगिताका नियमहरू हुन्छन्। कुनै पनि प्रतियोगितामा बोल्दाखेरि तपाईँले के कस्ता कुरामा ध्यान दिने, के के कुरालाई ख्याल गर्नुपर्ने भनेर प्रतियोगिताका नियमहरू हुन्छन्। नियम कानुन भएन भने विद्यार्थीले जे पाए त्यही बोल्न सक्छन्, जस्तो मन लाग्यो त्यस्तै बोल्न सक्छन् र विवाद उत्पन्न हुन सक्छ। त्यसकारण नियम हुन्छन्। प्रतियोगीले कति मिनट बोल्न पाउने यहाँ लेखिएको छ, 5 मिनट बोल्न पाउने, 4 मिनटमा जनाउ घन्टी बज्छ। हेर्नुहोस् है, 5 मिनट बोल्न पाउँछ। यो भनेको के भने 5 मिनट उसको बोल्न पाउने समय हो, 4 मिनटमा जनाउ घन्टी बज्छ भनेको मतलब 4 चौथो मिनट पुगेपछि हेर है अब 1 मिनट मात्रै बाँकी छ, अब तिमीले आफ्नो भनाइ छोट्याउ भनेर चाहिँ वक्ताले कुनै लिखित टिपोट हेरेर बोल्न पाउन्न होइन। अनि वक्ताले कुनै व्यक्तिगत गाली गलौज गर्न पाउँदैन, कुनै व्यक्ति संस्थालाई आक्षेप लाग्ने गरी, कुनै धर्म संस्कृतिमा ठाडो आरोप हुने गरी बोल्न पाउँदैन। सरल सभ्य भाषाको प्रयोग हुनुपर्छ। सम्बोधनलाई, विषयवस्तुलाई र निष्कर्षलाई क्रमशः यति यति अङ्क मिलाएर प्रदान गर्छ भन्ने जस्ता यसका नियम कानुनहरू हुन्छन्। त्यही नियमभित्र रहेर विद्यार्थीले आफ्नो क्षमतालाई प्रस्तुत गर्ने कला हो वाद विवाद, जसमा सम्बोधन गर्नुपर्छ। सम्बोधनलाई अनिवार्य मानिन्छ। जसले सम्बोधन गर्दा कार्यक्रममा त सभापति हुन्छन्, प्रमुख अतिथि हुन्छन्, जज निर्णायक हुन्छन्, आफ्ना स्कुलका शिक्षकहरू हुन्छन्, अन्य साथीहरू हुन्छन्, अन्य विभिन्न व्यक्तित्व हुन्छन्। अब जस्तै सपोज मान्नुहोस्, अब म नै अब मान्नुहोस् यो कार्यक्रमको चाहिँ भाग लिने विद्यार्थी हो भने म बोल्नु पऱ्यो भने मैले के गर्नु पर्यो? हावभावसहित प्रस्तुत गर्नुपर्छ। श्रीमान यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विद्यार्थीका प्रतियोगितालाई दुधको दुध र पानीको पानी अर्थात् जस्ताको तस्तै छुट्याउनको लागि बस्नुभएका आदरणीय निर्णायक मण्डलज्यू, मेरा आदरणीय गुरुवर्ग तथा सम्पूर्ण प्रतियोगी एवं अप्रतियोगी मेरा प्यारा मित्रहरू, आजको यस विदेशको बसाइभन्दा स्वदेशको बसाइ राम्रो भन्ने वाद विवाद प्रतियोगिताको म पक्षमा रहेर आफ्ना तर्कहरू अगाडि राख्न चाहन्छु। यसरी भन्ने अझ यसमा एउटा कुरा छुट्यो, यसमा अझै एउटा कुरा छुट्यो, के छुट्यो? तर पक्षमा राख्न चाहन्छु भन्दा माथि आजको यो कार्यक्रम आयोजना गर्ने यदि कुनै सङ्घ संस्था या त स्कुलको कुरा छ, आयोजक कमिटीलाई पनि धन्यवाद दिनुपर्छ। भाइ बहिनीहरू, यसरी तपाईँले आफ्ना कुराहरूलाई अगाडि राख्नुपर्छ भन्दा मैले अब यहाँ यो वाद विवादको सबैभन्दा पहिले बोल्ने वक्ता महाकाली चौधरी छन्। आउनुहोस्, महाकाली चौधरीले के भनेकी छन् यो कुरालाई पढौँ। यिनले पनि सम्बोधन गरेकी छन्। पहिलो वक्ता हुनु नि। यहाँ भनिएको छ, आदरणीय सभापतिज्यू, निर्णायक मण्डल, अब मैले यो पढ्नै पर्ने हुन्छ। निर्णायक मण्डलका गुरुहरू तथा अन्य गुरुहरू उपस्थित प्यारा साथीहरू, हाम्रो विद्यालयमा आयोजना भएको यसबाबत वाद विवाद प्रतियोगिता कार्यक्रममा भाग लिन अवसर पाएकामा मैले आफूलाई भाग्यमानी ठानेको छु। तपाईँले सम्बोधन गर्दा अलि यिनले सम्बोधन गरे भन्दा अलि फरक किसिमले श्रीमान यस कार्यक्रममा सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, दुधको दुध पानीको पानी छुट्याउनको लागि बस्नुभएका निर्णायक मण्डल, गुरुवर्ग तथा प्रतियोगी एवं अप्रतियोगी मेरा प्यारा मित्रहरू, हाम्रो विद्यालयद्वारा आयोजना गरिएको अब के को अवसरमा हो, बाल दिवसको अवसरमा आयोजना गरिएको, बाल दिवसको अवसरमा हाम्रो विद्यालयले आयोजना गरेको आजको यस वाद विवाद प्रतियोगितामा मलाई पनि मेरा मनका दुई चार शब्द राख्ने सुनौलो अवसर प्रदान गर्नुभएकोमा सबैभन्दा पहिले त मैले यस कार्यक्रमका आयोजकलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसरी जानुहोस्, आयोजकलाई पनि धन्यवाद दिनुहोस्। सबैलाई सम्बोधन गर्दा त्यहाँ उपस्थित भएका जो जो जुन जुन तहका व्यक्तिहरू छन् सबैलाई सम्झनुहोस्। यदि डाइरेक्ट बोल्ने कला हो भने लेख्नेमा त तपाईँले लेख्ने सन्दर्भमा त्यति बढी आवश्यक हुँदैन, तैपनि लेख्दा राम्रै हुन्छ। अब भाग्यमानी ठानेको छु म विषयको पक्षमा बोल्दै विदेशको बसाइभन्दा स्वदेशको बसाइमा बसाइ राम्रो हुन्छ भन्ने विषयको पक्षमा बोल्दैछन् यिनी। विदेशको बसाइभन्दा स्वदेशको बसाइ राम्रो भन्ने सन्दर्भमा उनले भन्छन्, मानिस जुन देशमा जन्मेको हुन्छ त्यहाँको ढुङ्गा माटाले उसलाई चिनेको हुन्छ, उकाली ओह्रालीले उसलाई खोजेको हुन्छ। जन्मेको ठाउँ भनेको आमा जत्तिकै हुन्। आमाको काख छोडेर विदेशी नै मानिसको भलो हुँदैन। हामीले जे जति गर्न सक्छौँ त्यो देशमै बसेर गर्नुपर्छ। यसको अर्थ विदेश जाँदै नजानु भन्ने किमार्थ होइन। यिनले भन्छन् त्यहाँको उकाली ओह्रालीले चिनेको हुन्छ, त्यो माटोले चिनेको हुन्छ। हामीले जति उन्नति प्रगति गर्नु छ आफ्नै देशमा बसेर गर्ने कोसिस गर्नुपर्छ, विदेशमा गएर गर्ने होइन। यिनको भनाइअनुसार है, महाकाली चौधरीको भनाइअनुसार यसको अर्थ विदेशै नजाने भन्ने होइन। पढ्नको लागि, तालिम सिप लिनको लागि, नयाँ सिप प्रविधि सिक्नको लागि, धर्म संस्कृतिको खोज अनुसन्धान, व्यापार व्यवसायको वृद्धि एवं पर्यटनका सन्दर्भमा विदेश जाने आउने काम गर्नुपर्छ। तर त्यहीँको पिआर लिएर बस्ने, आफ्नो मातृभूमिलाई चटक्क बिर्सने हुँदैन भन्छन् यिनले। यसमा कुनै आपत्ति छ भन्ने मलाई लाग्दैन, तर आफ्नो जन्म दिने धरतीलाई चटक्कै बिर्सेर विदेशमै बसोबास गर्नु र स्वदेशप्रतिको कर्तव्यलाई भुल्नु चाहिँ आपत्तिजनक कुरा नै हो। यस्ता मानिसको भलो हुँदैन। हामीले जुन धरतीमा जन्म लिएका हौँ त्यसैको लागि मरिमेट्नुपर्छ। हाम्रो देशको सन्दर्भमा भन्ने हो भने नेपालको सन्दर्भमा अहिले नेपाली भूमिलाई छोडेर विदेशी सङ्ख्या दिनदिनै बढिरहेको छ। यो दुःखद कुरा हो। नेपालमा रोजगारीको लागि उचित अवसर नहुनु, खाना बस्नको लागि शान्त वातावरण नहुनु, र अध्ययनका लागि पनि उपयुक्त कलेज र युनिभर्सिटी नहुने यसका कारण हुन सक्छन्। तर यस्तो भनेर देशलाई सबैले छोड्ने चाहिँ होइन। जाने विदेश, पढ्ने, ज्ञान लिने, स्वदेश फर्किने। यसो गर्नु भनेको आफ्नै घुँडामा आफैले मञ्च राख्नु हो, अर्थात् आफ्नै पहिचान आफैले गुमाउनु हो भन्छ। बरु विदेशिनीहरूले नेपालमै रोजगारी खोजेर उद्योग धन्दा चलाएर जीविकोपार्जन गर्नतर्फ ध्यान दिनुपर्छ। यो देशमा शिक्षाको स्थापना गर्ने चिजबिजको अधिकतम प्रयोग गरेर लाभ उठाएर आफ्नै देशलाई आर्थिक उन्नतिमा लैजानुपर्छ भन्ने चाहिँ उनले आफ्ना तर्कहरू राख्दै यहाँ एउटा सामाजिक तथा अन्य दृष्टिले माथि उठाउनेतर्फ सोच्नुपर्ने म यहाँ एक कविको भनाइलाई उद्घृत गर्न चाहन्छु भनेर एउटा कविताको श्लोक राखेको छ। विदेशमा नोट फल्ने बोट कहाँ छ र गर्नुपर्छ त्यहाँ पनि पसिनाकै भर। ध्यान दिनुहोस् है, विदेशमा नोट फल्ने बोट कहाँ छ र गर्नुपर्छ त्यहाँ पनि पसिनाकै भर, त्यही पसिना स्वदेशमा झर्न सके हुन्थ्यो, यो धरतीलाई हराभरा पार्न सके हुन्थ्यो। त्यही पसिना स्वदेशमा झार्न सके हुन्थ्यो, यो धरतीलाई हराभरा पार्न सके हुन्थ्यो। यति भन्दा 4 मिनट हुन्छ जनौ घन्टी बज्छ भाइ बहिनीहरू। अनि उनले टुङ्ग्याउँछन्, सभापति महोदय, जन्म दिने धरतीलाई छोडेर विदेशमै बसोबास गर्नु कुनै पनि हालतमा राम्रो होइन। स्वदेशमै बसेर श्रम र सिपले जन्म दिने धरतीलाई सिँगार्नु हामी सबैको कर्तव्य हो भन्दै उनले आफ्नो भनाइलाई टुङ्गाइदिन्छन् भाइ बहिनीहरू। यसरी आफ्ना भनाइहरू राख्नुपर्छ। यसै गरी यो पाठमा अरू पनि 3वटा भनाइहरू छन्, हामीले क्रमशः पढ्दै जानेछौँ। तपाईँले अध्ययन गर्नुहोला, यसमा भएका कठिन शब्दका अर्थहरू पहिचान गर्नुहोला, लेख्नुहोला भन्दै भन्ने कुरालाई तपाईँको गृह कार्य छोड्दै आजको यो कक्षालाई मैले यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।